नमस्कार यहाँहरू सबैजनामा। आज 2082 साल फागुनको 21 गते सबैले आफ्नो आफ्नो मताधिकार प्रयोग गरेर मतदान गरेर आउनुभयो होला, हैन? तर अफसोसको साथ भन्नुपर्दाखेरि मैले चाहिँ आफ्नो मताधिकार प्रयोग गर्न पाइनँ, मैले मतदान गर्न पाइनँ। म प्लस मेरो दुईजना छोराछोरीहरू, उनीहरूले पनि पहिलोचोटि मतदान गर्न पाउने उमेर भएको थियो र भोटर लिस्टमा नाम पनि थियो, तर त्यो अधिकारबाट वञ्चित भयौँ हामी। किनकि अब हामी बस्ने काठमाडौँ, मेरो छोराछोरी र म बस्ने काठमाडौँ, मेरो श्रीमानको जागिर सुदूरपश्चिम र हाम्रो भोट गर्ने मतदान केन्द्र चाहिँ नि गोर्खा पर्यो, हैन? अब श्रीमानजीलाई यो अब चुनावको बेलामा कर्मचारीहरूलाई छुट्टी नमिल्ने, अब मैले मेरो बच्चाहरूलाई मात्रै लिएर म मतदान गर्न जान सकिनँ कि अब असम्भव त थिएन, तर विभिन्न व्यवहारिक कारणवशले चाहिँ नि म जान सकिनँ। मेरो श्रीमान त अब कर्मचारीको हैसियतले प्रत्यक्षमा नभए पनि समानुपातिकमा उहाँले मतदान गर्नुभयो, तर हामीले त गर्न पाएनौँ। र म जस्तै नेपालभरि, अब विदेशको त कुरै छोडौँ, हैन, नेपालभरिमा कति धेरैले यही समस्याको कारणले, हैन, मतदान गर्न पाउनु भएन के, मताधिकारबाट वञ्चित हुनु पर्यो। अब विदेशमा बस्नेहरूको व्यवस्थापन अहिले यो छोटो समयमा गर्न नसके पनि हामी स्वदेशमा बस्नेहरूको लागि चाहिँ जो जो जुन जुन जिल्लामा छ त्यहीँ त्यहीँबाट आफ्नो मताधिकार प्रयोग गर्न पाउने, मतदान गर्न पाउने व्यवस्था मिलाइदिनु भएको भएदेखि, हैन, सायद अब लाखौँको सङ्ख्यामा भोट खेर जान्थेन होला। र अब आउने सरकार, जसको नेतृत्वमा सरकार बन्छ, उहाँहरूले चाहिँ नि नेक्स्ट टाइमको लागि यो व्यवस्था गरिदिनु हुन्छ भन्ने आशा राखेकी छु। र अब एक किसिमको टेन्सन र पिर छ कि, हैन, मलाई मात्र होइन, यहाँहरू सबैजनालाई होला। अब कसको हकमा चाहिँ यो परिणाम जाला, कसले चाहिँ हाम्रो देशको नेतृत्व सम्हाल्देला, कसले चाहिँ नि सरकार बनाउला भन्ने सबैलाई एक किसिमको कौतूहलता, पिर, टेन्सन पनि छ, हैन? अब यस्तै पिर र टेन्सन एकचोटि अब जेनजी आन्दोलनमा पनि भएको थियो, हैन? अब जेनजी आन्दोलनपछि अब 81 सत्तापलट भएपछि अब यो देशको नेतृत्व कसले सम्हाल्देला, यो विषम परिस्थितिबाट कसले हामीलाई, यो देशलाई निकास देला भन्ने पिर, टेन्सन वा विदेशीहरू हस्तक्षेप गर्छ कि भन्ने टेन्सन थियो। त्यसको बावजुद पनि प्रधानमन्त्री सुशीला कार्कीजीले आफ्नो नेतृत्वमा, हैन, देशको त्यो नेतृत्व सम्हालिदिनु भयो त्यो विषम परिस्थितिमा। र उहाँले आफ्नो कार्यकाल चाहिँ नि एकदमै बखुबीका साथ, एकदमै इमान्दारिताका साथ, एकदम मेहनत, स्वस्फूर्त रूपमा पुरा गर्नुभएको छ यो 6 महिनाको कार्यकाल र आज चुनावसम्मको। उहाँलाई यसको लागि, सफल कार्यकालको लागि धेरै धेरै धन्यवाद र शुभकामना पनि। र कतिले त विश्वासै गरेको थिएन नि त, यो सरकारले फागुनको 21 गते चुनाव गराउनै सक्दैन। यहाँसम्म कि हाम्रो देशको एकदमै पढे लेखेको विश्लेषकहरूदेखि लिएर राजनीतिज्ञहरूदेखि लिएर इभन के अरे ज्योतिषहरूले पनि फागुनको 21 गते चुनाव हुँदैन भनेको थियो नि त, होइन? सायद एउटा महिलाको नेतृत्वमा भएको भएर विश्वास नगरेको होला। तर जुन महिलाले घर सम्हाल्छ नि, जुन महिलाले एउटा घर चलाएको हुन्छ, त्यो घर एकदमै सफल र राम्रो हुन्छ। त्यो चाहिँ यहाँहरूले नबिर्सिनु होला। फलस्वरूप अब आज फागुनको 21 गते चुनाव भयो, होइन? कतिले मतदान गरिसक्नुभयो, कति मतदान गर्दै हुनुहुन्छ र कति ठाउँमा चाहिँ विभिन्न कारणवश मतदान गर्न सकिएन, चुनाव गराउन सकिएन भन्ने न्युजहरू पनि आइरहेको छ। र अब भोलि कसको हातमा नेतृत्व जान्छ, कसले जित्छ, होइन, अब थाहा छैन। तर आशा राखौँ राम्रोको हातमा नेतृत्व जाओस्, जसले चाहिँ यो देशलाई सुशासन, भ्रष्टाचार रहितको समुन्नत नेपालमा रूपान्तरण गर्न सकोस्, देशलाई विकास उन्मुखतिर अगाडि बढाउन सकोस्, होइन? यही आशा गरौँ। यही आशाको साथमा सबैलाई धेरै धेरै शुभकामना। धन्यवाद। Bye, love you all.